तिहारमा खेलिने देउसी भैलो लगायत मनोरञ्जनका बेला बढ्दो आधुनिक वाद्यवादनका सामग्रीहरूको प्रयोगले गर्दा बजारमा मादलको माग घट्दो रहेको व्यवसायीहरूको भनाइ छ।
खासै त्यस्तो व्यवहार छैन। पहिला पहिला त तपाईँलाई बिक्थ्यो दिनमा त्यस्तै 5-10 वटा जस्तो हुन्थ्यो, अहिले त यहाँ छैन।
जसका कारण धादिङमा मादलको व्यापारमा समेत कमी आएको छ। गत वर्षहरूमा दशैं सकिए लगत्तै मादल मर्मत गर्ने, नयाँ बनाउने र बिक्री गर्न भ्याइ नभ्याइ हुने धादिङका मादल व्यवसायी यस वर्ष त मादल नै बिक्री नभएको बताउँछन्। तिहारको आगमनसँगै दैनिक 10-15 वटा मादल बिक्री हुने गरेकोमा यस वर्ष त तिहार आउन अब केही दिन मात्र बाँकी हुँदा पनि मादल बिक्री नै नभएको उनीहरूको भनाइ छ। वर्षेनी मादल बिक्री घट्न थालेपछि पेसा नै सङ्कटमा परेको व्यवसायीहरूको भनाइ छ। धादिङ बजारमा गत वर्षदेखि नै मादल बनाउने र बिक्री गर्ने पसलहरूको सङ्ख्या पनि घटेको उनीहरूको भनाइ छ। विगतका वर्षहरूमा धादिङ बजारमा मात्र 15-16 वटा मादल बनाउने र बिक्री गर्ने पसल भएकोमा आजकाल मुस्किलले 4-5 वटा मात्र टिकेका छन्। आजकाल आधुनिक वाद्यवादनका सामग्रीहरू धेरै बिक्री हुने गरेको छ। धादिङमा बादी जातिका मानिसहरूले मादल बनाउने र बिक्री गर्ने गर्दछन्। पहिलेदेखि पुर्खाहरूले नै गर्दै आएको पेसा भएकोले आफूहरूले नछाडेको बताउँदै अब यस्तै अवस्था भयो भने वैकल्पिक पेसाको खोजी गर्नुपर्ने उनीहरूको भनाइ छ। शिव सिलवाल, नेपाल टेलिभिजन, धादिङ।